निरन्तर बगिरहने नदीले पिर पनि बगाउँथ्यो भने वर्षौंदेखि बागमती किनारामा बसिरहेका सुकुम्बासी सबैभन्दा धेरै खुसी देखिन्थ्यो होला। तर बर्खामा उर्लिने बाढीले पिर होइन, थाथलो बगाउँछ। बेला बेलामा आउने राज्यले ठाउँ छोड्न उर्दी गर्छ।
धेरै पिर लाग्छ नि, अब कहाँ जाने यत्रो बच्चा लिएर। अब अहिले केही नभने अलि राम्रो कोठा भयो भने 7,000 8,000 नभइकन आउँदैन। 5-6 जनाको जानलाई फेरि फोहोर गर्छन् भनेर दिँदा पनि दिँदैनन्। अनि बस्ने उपाय त कहीँ पनि छैन। गएर यहाँ बस्छु नि भन्ने हाम्रो छैन। अनि अब यता फर्क्यो भने त्यही रोडकै बास होला भने जस्तो पनि लाग्छ। अब झरी बादल आउनु थाल्यो, उठाउँछ चाहिँ भन्छन्, दिनै पछि नै भन्छन्, उठाउँछ चाहिँ, उठाउनु चाहिँ उठाउँछ नै, यहाँ त अवश्य नै बस्न दिँदैन होला भन्ने पनि लाग्छ।
त्यसैले पीर मनभित्र कतै उसै गरी जमेर बस्छ जसरी सुकुम्बासीले बसिरहेको ठाउँ छोड्ने उपाय भेट्दैनन्। निरुपाय खोला किनार कुरिरहेका उनीहरू बरु लाञ्छनाको भारीले बेसरी थिचिन्छन्।
सरकारको कमाइ पनि मैले खान पाएको छैन। अब आउन त आउने बेला भयो, मेरो छैन, यस्तै भइरहेको छ। के गर्नु अब, दुःख सुख जसरी मर्न सकिँदो रहेछ। यत्रो कोरोना आयो सबैलाई, अब मलाई आएको छैन। अब एउटा छोरीले कति हेर्ने, बिरामी हुँदा त्यही छोरी, भात खुवाउनु पऱ्यो त्यही छोरी, त्यही पनि ठुलो काम गर्नु सक्नु, ऊ पनि यो ढल्ने व्यथा छ। अनि टाइम टाइममा ढल्ने ओर्ने गर्दाखेरि अलिकति कहिले त मनले धेरै नै हरेस खान्छ। यो छोरा नै त्यो ढल्ने व्यथा राति राति ढल्दाखेरि के भइदियो भने अब यो बालबच्चा कहाँ के गर्ने, म बुढीले के गर्ने भने जस्तो लाग्छ कहिले त।
काठमाडौँको तिलगङ्गादेखि टेकुसम्म यस्तै अनिश्चितता बोकेर 75 बस्तीमा करिब 30,000 घर परिवार बसेका छन्। हरेक चुनावमा लालपूर्जा दिन्छौँ भन्दै भोट माग्न आउने दलका नेता कार्यकर्ता सत्तामा पुगेपछि बस्ती उठाउँछौँ भन्न आइपुग्छन्। चुनावमा हुँदा र सत्तामा हुँदा नेताहरूको फेरिएको अभिव्यक्ति सुन्न अभिशप्त सुकुम्बासीलाई अब त राज्यले झुट नबोले पनि हुन्थ्यो नि भन्ने लाग्छ।
चुनावको बेला जब जब चुनाव आउँछ अनि चुनावको बेला चाहिँ फर्म भरिदिने, अनि तपाईँको नक्कली यतिसम्म पाइयो। अब हामी यहाँ छौँ, धरानका कतिवटा ठाउँमा त केही पार्टीका, अब यो पार्टीको नाम किन लिने, केही पार्टीका मान्छेहरूले त त्यो नक्कली लाल पूर्जा बनाएर सेतो कागजमा त्यो पूर्जा बाँडेको पनि पाइयो होइन। यो जति गद्दारी कहाँ हुन्छ त?
लाग्न त उनीहरूलाई बसिरहेको ठाउँ अहिले छोडेर हिँडौँ जस्तो पनि लाग्छ। तर मान्छे यत्तिकै कहाँ सुकुम्बासी बन्दो रहेछ र? एक टुक्रा जमिन आफ्नो नाममा हुनु र नहुनुको फरक मिनबहादुर सुवेदी र उनकी बुहारी भगवती अधिकारीलाई जति कसलाई थाहा होला।
अब मेरो बुवा ड्राइभर हुनुहुन्थ्यो होइन, अरूको मारवाडीको घरमा गाडी चलाउनुहुन्थ्यो। त्यो बेलामा चाहिँ एउटा ट्रिपमा उहाँले त्यो मारवाडीको ग्रुपलाई नै परिवारलाई लिएर जाने बेलामा चाहिँ जुन एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्ट पछाडि चाहिँ हाम्रो आय स्तर नै पुरै खस्कियो र ठमेलमा एउटा ठिकैको स्थितिमा बसिरहेको मान्छे हामी अचानक बुवाको उपचारको लागि जुन खालको यो सबै चिजहरू लगाउनु पर्यो, भएका अलिअलि भएको चिजहरू, पैसा होइन, अलिअलि सुन पनि सबै लगाउनु पर्यो।
हजुर। हजुर।
त्यसपछि चाहिँ हामी अब कहाँ जाने त, कसरी बस्ने त भन्दाखेरि चाहिँ
यदि यो राज्यले निशुल्क स्वास्थ्यको प्रबन्ध गरेको हुन्थ्यो भने भगवती पनि अहिले सुकुम्बासीलाई अधिकार देऊ भन्दै राज्यको ढोका चहार्दै हिँड्नु पर्दैन थियो होला। हजुर।
अधिकार सम्पन्न बागमती सभ्यताले चाहिँ उठ्नुपर्छ भनेर प्रत्येक वर्षै नै जस्तो नोटिस दिन्छ हामीलाई होइन। यो नोटिस दिइरहँदाखेरि चाहिँ 7 दिन 10 दिनको अल्टिमेटम दिएर गरिरहेको हुन्छ। अब त्यही हो, हामी 40 सालदेखि बसोबास गरेका मान्छेलाई 7 दिनमै निस्केर जा भन्नु कतिको ठिक हो होइन, आफ्नो ठाउँमा छ। तर बेला बेलामा यस्तो नोटिसहरू आइरहेको छ। बेला बेलामा नोटिस मात्रै होइन, तपाईँको यो घरको यो रेखाङ्कन पनि गर्छ, यहाँसम्म चाहिँ तपाईँहरू बस्न पाउने, यहाँदेखि चाहिँ अब वाल आउने भनेर।
हजुर। ए।
अब आउँदैछ, यहाँ यो माथिको ठुलो पुलसम्म आइसकेको छ वाल। अब त्यसपछि यता वाल आयो भने सम्भवतः यो मेरो घरको यो साइड, किचन साइड पनि जान्छ होला।
हजुर। ए, यतातिर। ए, भनेको यो किनारतिरबाट चाहिँ वाल लगाउनु।
किनारबाट वाल आउँदैछ, यो ड्याम उनीहरूले लगाउँदैछ यो दुवै साइडतिर।
हजुर।
त्यो समयमा चाहिँ सम्भवतः मेरो यो एरिया नै जान्छ जस्तो चाहिँ छ।
यो
त्यो भयो भने त अब घरै त बस्ने सम्भावना कम छ।
बस्ने ऊ हुन्न। त्यसो हुँदा त अब जाने ठाउँ पनि त।
अब अहिलेसम्म छैन जाने ठाउँ, त्यसैको लागि नै हो अहिले लडिरह भनेको होइन। अब केही गरी भोलि विकास आइहाल्यो भने पनि आउन त आएको राम्रो हो होइन, ड्याम आयो भने त हामीलाई नै सुरक्षित हो। तर हाम्रो घरै रहेन भनेदेखि त ड्यामको अर्थ रहेन नि त हाम्रो लागि पनि। त्यही भएर कसरी घर पनि सुरक्षित रहने, कसरी ड्याम पनि बन्ने भनेर चाहिँ हामी अब बागमती सभ्यतामा, कहिले मन्त्रालयमा होइन, कहिले अब ओडामा गइरहेका हुन्छौँ हामी।
यी ससुरा बुहारी दुवैजना जन्मजात सुकुम्बासी होइनन्। मिनबहादुरले लक्ष्मी श्रेष्ठसँग अन्तर्जातीय विवाह गरेपछि गाउँमा बसिखप्न सकेनन्।
उनी परिवारले नै बस्न नदिएपछि श्रीमतीसहित धादिङबाट काठमाडौँ हानिएर बागमती किनारमा बस्न थाले, ज्याला मजदुरी गरेर जीविका चलाए। उनी हाम्रै मुलुकको जात व्यवस्थाका कारण सुकुम्बासी बनेका हुन्। सरकारी तथ्याङ्क अनुसार मुलुकभर 80 लाख सुकुम्बासी छन्। तीमध्ये करिब 40 लाख त मतदाता मात्रै छन्। त्यसैले दलहरूले सुकुम्बासीलाई आफ्नो चुनावी जितका लागि महत्त्वपूर्ण साध्यका रूपमा लिन्छन्। सम्भवतः त्यसकारण उनीहरूको त्यस्तो कुनै घोषणापत्र छैन जहाँ सुकुम्बासीको कुरा उठेको नहोस्। तर यसपालि सुकुम्बासीहरू पनि अलिकति चनाखो भएका छन्। कतिले त लालपूर्जा हातमा परे मात्रै भोट दिन्छौँ भन्ने अभियान पनि चलाइसकेका छन्।
बालुवाटार नजिकको जग्गा त कब्जा गरे, हामीले त्यो गरेका छैनौँ। यो त संरक्षण गरेका छौँ हाम्रो मान्छेले त। जस्तै यहाँ चाहिँ धेरै भूमाफियाहरूले चाहिँ यो जग्गा कब्जा गर्थे कि धेरै चाहिँ यहाँ किनबेचको हुन्थ्यो। तर हामीहरूले त यहाँ चाहिँ विभिन्न गाँजा खाने ठाउँमा चाहिँ हामीहरूको मान्छेहरूले हामीले चाहिँ यो संरक्षण गऱ्यौँ, यो चाहिँ अलिकति राम्रो भयो। अनि यो ठाउँ यहाँ तपाईँ हेर्नुहुन्छ नि, यो थापाथलीको जुन अहिले बसोबास छ यहाँ चाहिँ लगभग 15 फुट हामीले उठाएका छौँ। त्यो 15 फुट चाहिँ उठाउँदाखेरि हाम्रो मेहनत पसिना कति भएको होला। अनि अहिले आएर यो चाहिँ राम्रो देखेपछि उनीहरूलाई चाहिँ निद्रा बनेको छ।
आन्दोलनका हरेक मोर्चामा, दलहरूका अभियानमा र एजेन्डामा सुकुम्बासी छुट्दैनन्। तर मुलुकको संविधानले नै भनेको गाँसबासको आधारभूत आवश्यकता समेत समाजवाद उन्मुख राज्यले पूरा गर्दैन। दलहरूले उनीहरूले पाउनै पर्ने सामान्य सुविधालाई मौसमी नारा बनाइदिन्छन्।
बसोबासो यहीँ गराउँछौँ, तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, राम्रो हुन्छ भन्नुहुन्छ नि। त्यहाँबाट अब उहाँहरू जितिसकेपछि हामीलाई के वास्तै गर्नुहुन्न।
तर एक टुक्रो जमिन आफ्नै नाममा नहुनुको किमत केवल सुकुम्बासीले मात्रै चुकाइरहेका छन्।
सरकारले अब हामीलाई त यहीँ बसोबासो पारिदिए हुन्थ्यो जस्तो लाग्छ, घर बनाउनु पाए हुन्थ्यो जस्तो लाग्छ नि। उहाँहरू
अनि यहाँ के जग्गा दियो भने घर बनाउनु चाहिँ सक्नुहुन्छ तपाईँहरू?
के सकिन्छ, यसो छाप्रा हालेर बसिन्थ्यो नि होइन, अनि आफ्नो भन्ने त हुन्थ्यो नि।
आफ्नो भन्ने यो के हुँदो रहेछ आमा, आफ्नै भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ? त्यो आफ्नै भन्ने हुने र यो सर यो त ऐलानी भन्छ होइन, ऐलानीमा छु भन्ने हुँदा चाहिँ मनमा अलि अर्कै
दुःखै दुःख हुन्छ।